दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने नेपाली काङ्ग्रेस फुटको सङ्घारमा गइरहेको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा जानुको कारण विशेष महाधिवेशन गगन थापा र विश्वप्रकाश शर्माले बोलाइराख्नु भएको छ भने शेरबहादुर देउवाले अहिले विशेष महाधिवेशन हुन सक्दैन भनेर शेरबहादुर देउवाका पक्षधरहरू मानिसहरूले चाहिँ भनिराख्नु भएको छ। आखिर नेपाली काङ्ग्रेस फुटेको खण्डमा कसलाई फाइदा हुन्छ भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतर्फ शीर्ष नेताहरू भारत दौडामा गइराख्नु भएको छ। आरजु राणा यति बेला भारतमा हुनुहुन्छ, विनोद चौधरी लगायत शीर्ष नेताहरू भारतमा हुनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड पनि भारतमा हुनुहुन्छ र बाबुराम भट्टराई केही समय अगाडि भारत भ्रमण गएर नेपाल फर्किसक्नु भएको छ। यी नेताहरू भारत भ्रमणमा किन गइरहेका छन्? विदेशीले बनाइदिएको सरकार हो भन्ने, तर आफै पनि विदेशीको गुलाम गर्नुपर्ने, विदेशीहरूसँग सङ्गत गर्नुपर्ने, यिनीहरूको यस्तो दोहोरो रणनीति किन भइरहेको छ भनेर आम जनताहरूले प्रश्न उठाइरहेका छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
मैले भनिहालेँ, नेपाली काङ्ग्रेस यति बेला फुटको सङ्घारमा छ। गगन थापाले विशेषतः विशेष महाधिवेशन गर्नुपर्छ भनेर भृकुटी मण्डपको सभागृहलाई चाहिँ भाडामा लिइसकेका छन् र सबै आफ्ना कार्यकर्ताहरूलाई चाहिँ काठमाडौँ आउन आह्वान पनि गरिसकेका छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ?
फेरि यो मलाई के लाग्छ भनेपछि गगन थापा या युवा जुन हामीहरू भन्छौँ नि, युवा भनेको कङ्ग्रेसभित्रको पनि युवा र गगन थापाहरूको जुन बोलेको पनि हेर्दाखेरि के छ भनेपछि पुरानाहरूले जुन आन्दोलनबाट आएको जुन आवाज छ त्यो आवाजलाई पनि क्यारी गरेनन् र त्यो कुरा पनि सुनेनन्। त्यसलाई यदि हामीले प्रपरली क्यारी गर्न सकेनौँ भनेपछि यसले हामीलाई नोक्सानी गर्छ भन्ने किसिमले उहाँको सोच जस्तो लाग्छ मलाई। र त्योभन्दा पनि मलाई कङ्ग्रेसभित्र एउटा यो ठुला पार्टीभित्र एउटा समस्याबाट उहाँ ग्रसित हो कि जस्तो पनि मलाई लाग्छ कि, किनकि मैले धेरै नेताहरूसँग मेरो भेटघाट भएको छ, यो पोलिटिकल विभिन्न पार्टीका लामो छलफलहरू विभिन्न उसमा छलफल हुने ऊ धेरैसँग भएको छ कि मेरो। त्यसमध्ये मैले पर्सनली फेरि मैले उहाँको तारिफ गरेको पनि होइन, म जहिले पनि भन्छु म कङ्ग्रेसी पनि होइन, एमाले के पनि होइन कि उहाँको फेरि पिछलाको पनि होइन, होइन। तर मैले यति नेता भेट्दाखेरि गगन थापा मात्रै यस्तो मान्छे भेटेँ जोसँग कि नेपालको एउटा ब्लु प्रिन्ट छ कि, जोसँग मात्रै देखेँ मैले।
गगन थापासँग?
ब्लु प्रिन्ट भनेको हेल्थको, नेपाल भोलि आफू जिम्मेवार ठाउँ पुग्यो भने हेल्थलाई कसरी लिएर जाने, जुन कि उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि एप्लाई पनि गर्नुभयो, जुन तपाईँ नगर अस्पतालको कुराहरू जुन मेरै गाउँमा छ नगर अस्पताल के, त्यो उहाँकै परिकल्पना हो त्यो, होइन। र त्योदेखि बाहेक पनि हामीले यो इन्सुरेन्सका हेल्थ इन्सुरेन्स लगायतका दुनियाँ कुराहरू छन् नि, उहाँका सोचहरू हो कि। त्यस्तै उहाँ चाहिँ एजुकेसनलाई कसरी लिएर जाने, विकासलाई कसरी लिएर जाने, हरेक कुरा कसरी लिएर जाने, उहाँसँग आन्तरिक सुरक्षा कुराहरू होला, कुटनीति कुराहरू होला, उहाँसँग जम्मै एउटा ब्लु प्रिन्ट छ, उहाँ यसै लिएर जान्छु भन्ने छ। अब उहाँमा मलाई के लागिरहेछ भनेपछि यदि यस्तै पालो कुर्यो भने है त्यो अप्लाई गर्ने बेला त यो 84 पूजापछि मात्रै गर्न पाइने भयो, होइन।
भनेपछि 84 वर्ष लाग्ने भयो त्यो काम गर्नका निम्ति गगन थापालाई।
हो, आफ्नो पहिला 84 पूजा गराउने र त्यो पछि त्यो ठाउँमा पुग्ने र त्यो बेलासम्म मान्छेको त होस हवास जम्मै हराइसकेको हुन्छ।
हराइसकेका हुन्छ।
र अहिले त्यो कार्ययोजना पनि तपाईँको त्यो बेला काम नलाग्ने भइसकेको हुन्छ नि, त्यो सबै नै चेन्ज भइसकेको हुन्छ नि त। एउटा त्यो हुटुटी हो जस्तो मलाई लाग्छ, होइन। र जुन मैले अघि एउटा त्यो भयो र अर्को मैले तपाईँलाई भने नि, पोलिटिकल पार्टीहरूले जुन आन्दोलनबाट आन्दोलन भयो या आन्दोलनबाट उठेका जुन इस्युजहरू छन् त्यसलाई सिरियसली लिएर जस्तो देखिरहेको छु मैले कि।
भनेपछि आन्दोलनकोबाट जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलनलाई पोलिटिकल पार्टीहरूले सिरियसली लगाएका छैनन्, शेरबहादुर देउवाले पनि लगेनन् त्यसो भए।
त्यही उनको बोलीबाट त्यो देखिन्छ, इस्यु पनि क्यारी गरेनन् र त्यो जुन आन्दोलन भयो त्यसलाई पनि सिरियसली लिएनन्। यदि त्यसलाई प्रपरली चाहिँ ह्यान्डल गर्न सकिएन, त्यसलाई चाहिँ प्रपरली हामीले म्यानेज गर्न सकेन भनेपछि यो समस्या भोलिदेखि फेरि अर्को रूपमा उम्रिन्छ या अर्को रूपमा आउँछ, त्यसले गर्दा अर्को चुनौतीहरू थपिन्छ भन्ने किसिमले उहाँको बुझाइ हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा जुन अहिले उहाँले गर्नुभयो नि त्यसकै यही कारणले गर्दा उहाँ यो ठाउँसम्म पुग्नुभयो जस्तो लाग्छ मलाई त।
ओके, यति बेला शेरबहादुरको धर्मपत्नी आरजु राणा विशेषतः उहाँ कतै पनि निस्किनु भएको थिएन। सिङ्गापुर गइसकेपछि अहिले भारत भ्रमणमा जानुभएको छ र विनोद चौधरी पनि भारतमै हुनुहुन्छ। उहाँहरू दुईजना भारत भ्रमणमा जानुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एउटा कुरा हामीहरू बुझौँ कि यो, किनकि हामी 7 सालदेखि मात्रै कुरा गर्छौँ, होइन। 7 सालभन्दा पहिलाको राणाहरूको हेरौँ न, राणाहरूले यी गोराहरू थिए नि, बेलायतीहरू जुन भारतमा शासन चलाइरहेको थिए, उनको दरबारमा गएर लम्पसार हुन्थ्यो कि आफ्नो सत्ता जोगाउनुको लागि,
बेलायतीहरू राणा शासनहरू।
राणा शासन जोगाउनुको लागि पहिला त बेलायतीहरूको चाकरी गर्थे यिनीहरू, होइन। अब त्यो पछि 7 सालपछि त इन्डिया बेलायतीहरू गए, भारतको शासन आयो, फेरि भारत नेपालीहरूले जम्मै इन्डियाको शासन गरे र 7 सालदेखि हामी हेरौँ त्रिभुवनकोदेखि लिएर हरेक कालखण्ड हेरौँ तपाईँको भारत काहीँ न काहीँ हाम्रो यहाँ इन्भल्भ छ कि हरेक कुरामा इन्भल्भ छ। त्यो ऊ इन्भल्भ भएन कि हामीले इन्भल्भ गरेँ कि उनीहरूलाई, हामीले इन्भल्भ गरेँ कि हामीले।
ए हामीले जोडेको।
एउटा के हुन्छ भनेपछि घरमा यदि तपाईँले समस्या निम्ताउने कि आफ्नो घरको समस्या तपाईँले आफै निर्क्योल गरे त तपाईँको जिम्मेवारी हुन्छ कि। अब 63मा हेर्नुहोस् त, 63सम्म या 63भन्दा पछि पनि हामीले हेर्यौँ भने माओवादी आन्दोलनकै कुरा गरौँ न, जम्मै पारीबाट लादिएको या पारीबाट व्यवस्थापन भएको देखिन्छ हरेक कुराहरू होइन। र अहिले पनि के भयो जस्तो मलाई लाग्छ भनेपछि पश्चिमा यो कलर रेभोल्युसन हो होइन। र समस्या के थियो भनेपछि भारत र चिनको बिचमा भएकोले म जहिले पनि भन्थेँ र तपाईँ पनि कुरा आउँदाखेरि मैले भनेको छु, गनिमत छ भारत र चिनको बिचमा हामीहरू थियौँ, इस्यु योभन्दा बढी चाहिँ फ्लेयरअप हुन पाएन कि। र यहाँ असुरक्षा चुनौती थपिन साथ के हुन्थ्यो भनेपछि भारतमा थपिन्छ, चिनमा थपिन्छ होइन। र सुरुको बिचमा भारतले त्यति राम्ररी व्यवस्थापन गर्न सकिरहेको थिएन र अहिले आएर के भनेपछि भारतले प्रपरली व्यवस्थापन गरेर नसकिरहेको छ जस्तो लाग्छ मलाई। र चिनको इन्भल्भमेन्ट छैन, उसले व्यवस्थापन गरिरहेको छैन, उसले जे गरिरहेको छ भारतसँग मिलेर भारतकै थ्रु गइरहेको छ जस्तो लाग्छ मलाई।
ए भारतकै के अरे चीन र भारतकै मिलेमतोमा चाहिँ यी गतिविधिहरू भइरहेका छन् अहिले चाहिँ।
होइन, व्यवस्थापनको कुरा गरौँ, त्योपछि तपाईँको कुरा म आउला। व्यवस्थापन किन यहाँ तपाईँको ट्रान्जिसनल जति लामो हुन्छ यहाँ अव्यवस्था हुन्छ भनेपछि दुईवटा देशको चुनौती हो नि त, त्यसले यो कारण त्यो भयो होइन। अब त्यो सँगसँगै के भनेपछि हाम्रा नेताहरूको फेरि तपाईँले थाहै छ बुद्धिहीनको होइन, पदको लागि होला, सत्तामा पुग्नको लागि होला, यो दक्षिणतिर दर्शन भेट नगरी यहाँ के हुनेवाला छैन भन्ने यिनको दिमागमा भरेको छ कि, भुसा भरेको छ कि, भुसै भन्छु म त, भुसा भरेको छ कि, त्यही भुसा के भन्छ त्यही दिमाग लिएर यिनीहरू उता गएका छन्। यिनले यो बुझेका छैनन् कि यदि पुरानै तरिकाले फेरि व्यवस्थापन गर्न खोज्ने हो भनेपछि यिनकै विरोधमा भएको हो नि त यति आन्दोलन, यिनले गर्दा नि हो नि नेपाल यति भुङ्ग्रोमा परेको।
ओहो हो।
र अहिले पनि तपाईँको असन्तुष्टि तपाईँले हेऱ्यो भने जुन आन्दोलनरत जुन पक्षहरू छ उनको के भन्छ असन्तुष्टि भनेको तपाईँ यी अनुहारप्रति हो नि त होइन।
ओहो हो ओहो।
यदि त्यही पुरानै किसिमले यदि व्यवस्थापन इन्डियाबाट हुन्छ या तपाईँको सबै मिलेर त्यही किसिमले व्यवस्थापन गर्न खोज्छन् भनेपछि यसले फेरि के हुन्छ अर्को समस्या लिएर आउँछ होइन। हाम्रो नेताहरू बानी त्यही हो कि दक्षिण जाने कारण त्यही हो
यहाँ केही शीर्ष नेताहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने सुशीला कार्की नेतृत्वको सरकारलाई विदेशीले बनाइदिएको सरकार, विदेशीको गुलाम सरकार, विदेशीको मातहतमा चलिरहेको सरकार भन्ने गर्छन्। तर स्वयं आफू चाहिँ भारत लम्पसार भएका छन्। भारतमा गएर लु न हजुर हाम्रो सरकार बचाइदिनु पर्यो, हामीलाई सत्तामा पुर्याइदिनु पर्यो, हामी चाहिँ तुम शरणम गर्ने बानी यिनीहरूले गरिरहेका छन्। फेरि यिनीहरूले बाहिर आएर चाहिँ विदेशीले चलाइदिएको सरकार भनेर चाहिँ किन आरोप लाउने गर्छन् यिनीहरू चाहिँ?
होइन। कमजोर यिनीहरू, कमजोर, एकदमै कमजोर छ यिनीहरू एकदमै कमजोर छन्। यिनीहरूमा आत्मविश्वास पनि छैन होइन, आत्मविश्वास पनि छैन। अब त्यहाँ गएर पनि अब देशका प्रधानमन्त्री गएपछि तपाईँको प्रधानमन्त्री यस्तो मान्छेलाई भेट्नु पऱ्यो नि त, यिनीहरूले त्यहाँ गएर भेट्ने भनेको आसेपासेले भेटेर आउने हुन् कि। बाबुराम भट्टराई तपाईँको देशका प्रधानमन्त्री हो नि त, ठुला मान्छे हो नि त होइन।
ओ
त्यहाँ सुरक्षा सल्लाहकारलाई भेटेर आएका छन् कि यिनी होइन। यिनको हैसियत पनि त्यही हो कि, यिनीहरूको हैसियत पनि त्यही हो। अब हाम्रो यताबाट गएका छन्, हेर्नु होला त्यहाँ भोलि दिन कोही उपसचिवलाई भेट्लान् या पार्टीका एउटा हुन्छ नि केन्द्रीय सदस्य कोहीलाई भेटेर आउँछ यिनीहरू होइन। ठुलो मान्छेले यिनीहरू भेट्न पाउँदैनन् कि।
ठुलो मान्छेले भेट्नै पाउँदैन यिनीहरूले।
बाबुरामले कसलाई भेट्यो भन्नु, यो प्रचण्डले कसलाई भेट्यो भन्नु त, प्रचण्ड भनेको सानो मान्छे हो नि त भन्नुहोस् त।
ओ पूर्व प्रधानमन्त्री तीन तीन पटक पूर्व प्रधानमन्त्री।
तिन तिन प्रधानमन्त्री भएको सुरक्षा सल्लाहकारलाई भेटेर आएका छन् कि होइन।
अँ अँ अँ
बाबुराम कसलाई भेटेर आएका छन्? त्यही जेएनयुका मान्छेहरू र के पोलिटिसियनहरू, त्यो पनि सेकेन्ड थर्ड लेयरका पोलिटिसियनहरूलाई भेटेर आएको छन्। र यो बिचमा के भइदियो भनेपछि सेकेन्ड थर्ड लेयरका पोलिटिसियनहरूको तपाईँको कन्फिडेन्स जितेर उनले दुधको काम गरिरहेको छ कि जस्तो लागिरहेछ मलाई।
ओहो
किन यो बिचमा मेरो कोलिसन पनि हेरौँ न, किनकि बालेन लगायत जुन तिनजनाको जुन कोलिसनहरू भयो नि, त्यहाँ तपाईँले अनिच्छा नहुँदा हुँदा पनि कोलिसन भएको देखिराख्नु भएको छ नि।
ओहो ओहो ओहो
त्यो मलाई के लाग्छ भनेपछि दबाब हो त्यो कहीँ न कहीँको, त्यो दबाबले गर्दा यिनीहरू एक ठाउँमा आउन बाध्य छन् नचाहेर पनि के होइन।
दबाब हो। अँ अँ
त्यसले गर्दाखेरि के हो भनेपछि यदि के हुन्छ भने चाहिँ एबनर्मल मिल्दै जोडै नमिलेकोलाई तपाईँ बिहा गराइदिनुहुन्छ भनेपछि त्यहाँ झगडा हुन्छ या यिनीहरू
ए भनेपछि बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिल्नुको तात्पर्य बालेन शाह भारत गएर नेपाल फर्किसकेपछि जबरजस्ती मिल्नु हो यिनीहरूको।
मलाई त्यो लाग्छ बालेन होइन कि बाबुराम के न केही ऊ छ, रोल छ त्यहाँ हो, कहीँ केही
बाबुरामले चाहिँ मिलाइदिएको जबरजस्ती मिल्ने भए मिल नत्र भने चाहिँ भन्ने।
नत्र चाहिँ वाला केही हो होइन।
अँ
र मैले अर्को भन्न खोजेको के भनेपछि जो नेताहरू गइरहेको छ नि, यो बेमेल विवाहको कुरा गर्छु नि हामीहरू, जबरजस्ती बिहा गराइन्छ नि कोही, बाबुआमा मिलेर केटीलाई प्रेसर गर्ने, उतातिर बाबु मिलेर केटालाई प्रेसर गर्ने, जबरजस्ती बिहा गराइदिने, दिन रात राडाको हुन्छ कि घरमा, त्यो राडाको हुन्छ र त्यो बिहा पनि धेरै चल्दैन होइन।
अँ ओहो अँ अँ अँ
यो पोलिटिकल ऊ पनि त्यही हो कि।
अब जबरजस्ती तपाईँ उता जाँदै हुनुहुन्छ भनेपछि, किनकि अस्ति जे जति भएको छ यिनीहरूको विरोधमा हो नि त आन्दोलन भएको, आग लागि भएको यिनीहरूले गर्दा हो नि त।
हो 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 ओ हो हो
यिनीहरू फेरि त्यो ठाउँमा बस्न यदि खोज्छन् भनेपछि यो त के हो भनेपछि भोलि दिन फेरि अर्को समस्या हो निम्ताउने, के भन्छ भविष्यमा फेरि यो के भन्छ समस्या निम्ताउने बाटो मात्रै बनाइदिने हो।
निम्तिन सक्ने सम्भावना छ।
यो
भनेपछि देशमा अझ एक किसिमको ठुलो सङ्कट आउन सक्ने सम्भावना चाहिँ बढेर गयो।
कुनै समस्या छ। म जहिले पनि भन्छु कि एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि नेपालमा अहिले यो ट्रान्जिसनल अवस्थामा छौँ, हामीहरू सङ्क्रमणकालीन अवस्थामा छौँ। सङ्क्रमणकालीन अवस्था भएपछि के हुन्छ, सुरक्षा चुनौतीहरू धेरै हुन्छन् होइन, र अहिले पनि सुरक्षा चुनौतीहरू छन्। सुरक्षा चुनौती एउटा होइन, धेरै किसिमका सुरक्षा चुनौतीहरू छन् कि आन्तरिक पनि तपाईँको राजनीतिक सुरक्षा चुनौती होला, लगातार धेरै सुरक्षा चुनौतीहरू छन्। र ट्रान्जिसनलको बेलामा के हुन्छ, यदि तपाईँ सबै एउटै मुखमा छैन, एउटै विचारमा छैन तपाईँको होइन, एउटै रूपमा तपाईँ मिल्न सकिराख्नु भएको छैन भनेपछि त्यो भएपछि के हुन्छ, बाहिरबाट खेल्ने जुन बाटो छ नि त्यो बाटो पनि बाहिरकाले पाउँछन्। र तपाईँ उनीहरू खेल्न आएपछि के हुन्छ, जति कमजोर तपाईँले देख्छन् नि उनीहरूले तपाईँलाई त्यही किसिमले इम्पोज गर्छन् कुराहरू। ती इम्पोज गर्ने भनेको योभन्दा पहिला तपाईँलाई थाहा थियो नि, संविधान हाम्रा प्रधानमन्त्री जस्ताले पनि हाम्रा सुशील कोइरालाले भनेको होइन, यहाँ हिन्दू राष्ट्र हट्यो मलाई थाहै भएन भन्नुभएको थियो नि त,
हो, संविधान बनाउने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा त मलाई केही थाहै भएन।
थाहै छैन भन्नुभयो नि त। त्यसले गर्दा के हुनु भने त्यो तह बाहिर खेलिदिन्छन् कि यो बाहिरकाले।
ओके, यो एउटा कुरा चाहिँ केही समय अगाडि राजा ज्ञानेन्द्र शाह सिलगढीमा चाहिँ भ्रमण गरेर आउनुभयो, भारतको सिलगढीमा। त्यहाँ चाहिँ आरएसएसका नेता मोहन भगवतसँग भेट्नुभयो र नरेन्द्र मोदीसँग पनि भेटेका चर्चाहरू भए। आरएसएसका नेतासँग त भेटेकै हुन् भन्ने कुरा भयो भने नरेन्द्र मोदीसँगको भेटघाटलाई चाहिँ गोप्यता र सार्वजनिक पनि गरिएको छैन, अलिकति गोप्य रूपमा राखियो भन्ने कुरा बाहिर आएका छन्। राजा ज्ञानेन्द्र शाहले भेट्ने व्यक्ति र नेपालका प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले भेट्ने व्यक्ति त फरक फरक रहेछ।
फेरि एउटा चिज तपाईँ बुझ्नुहोस् है, त्यहाँ पनि गलत छ न्युज यो जुन तपाईँले सुन्नुभयो, मलाई अरूले पनि सोध्नु भएको थियो, किनकि मैले पनि आफ्नो तहबाट भेरिफाई गरेँ। गर्दाखेरि के देख्यो भनेपछि त्यो बेला मोहन भागवत कलकत्ता आएको थिए, कलकत्तामा आरएसएसको क्षेत्रीय सम्मेलन कार्यक्रम थियो त्यहाँ होइन, राजालाई भेटेको होइनन् उनले, मोदीसँग पनि भेट भएको होइन।
कार्यक्रम।
किनकि अहिलेको अवस्थामा जुन किसिमको अवस्था अहिले अप्ठ्यारो अवस्थामा नेपाल छ नि, त्यहाँका त्यो तहका मान्छेले राजालाई भेटिदिनु या त्यो तहका मान्छेले तपाईँको प्रधानमन्त्रीलाई भेट्दाखेरि यसको सन्देश फरक जान्छ भन्ने उनले बुझेका छन् कि त्यो बेला पनि राजाले भेटेका हुन् होइनन्।
होइन, ए होइन, भेटेका होइनन्।
मैले बुझाएको मोहन भागवतले पनि भेटेका छैनन्, मोदीले पनि भेटेका छैनन्। र अहिले पनि मलाई के लाग्छ भनेपछि जुन हामीहरू मोदी तहका व्यक्तिहरूले मलाई लाग्दैन हाम्रो नेताहरूले भेट्लान् कि यसले के हुन्छ भनेपछि सन्देश अर्कै जान्छ कि अहिलेको बेला। किन अहिले
होइन, कान्तिपुर जस्ता ठुल्ठुला मिडियाले फेरि मोहन भागवतसँग भेटेका समाचारहरू लेखिरहेका छन्, किन लेखा त यस्तो छ?
मलाई लाग्दैन त्यो बेला भेटेको छ, किन मैले पनि भेरिफाई गरेँ आफ्नो तहबाट पनि होइन, छन् नि चिनेको आरएसएसमा पनि चिनेको हुन्छ साथीभाइहरू, सोद्धाखेरि पनि त्यो भेटघाट भएको छैन र भेट नहोला पनि भन्यो उनीहरूले। मैले जुन तपाईँलाई भने नि अघि झन् शङ्का उपशङ्का कुराहरू के अहिले त के छ भनेपछि भारतले राजा ल्याउन खोजिरहेको छ, भेट्न साथ के हुन्छ त्यो इस्यु फेल हुन्छ कि त्यसले अर्को समस्या लिएर आउँछ कि। अब जस्तै अहिले कुरा गरौँ न, हाम्रो प्रचण्ड भए या शेरबहादुर देउपा भोलिदिन उहाँ जाउन्, मोदीलाई भेटौँ त, भोलिदिन मोदीले फेरि आन्दोलनमा भएका व्यक्तिलाई थोपर्न थाले भनेर या फेरि आगो बल्न बेर छैन कि यहाँ।
ओहो हो,
त्यसले गर्दा मलाई लाग्दैन त्यो तहका मान्छेहरूले यिनीहरूलाई भेट्लान् के,
भारतले यति साह्रै चाँडै पनि नेपालका नेताहरूलाई भेटघाट गरेर यस्तो भयो भनेर भन्न सक्ने अवस्था छैन।
मलाई लाग्दैन। अब एउटा के हुन्छ भनेपछि तपाईँ घरमा हुनुहुन्छ, तपाईँसँग कुनै बेला झगडा भएको थियो, तर तपाईँ घरमा कुनै पाहुना भेट्न आयो, तपाईँ भेट्नुहुन्छ भेट्नुहुन्न भन्नुहोस् त?
ओहो हो, ओहो ओहो,
भेट्नुहुन्छ नि, तपाईँ चिया पनि खुवाइदिनुहुन्छ, यदि खाना खाने टाइममा आएछ भने भात पनि खुवाइदिनुहुन्छ। अब यो प्रचण्ड त्यहाँ गएर डोभाललाई भेटेँ, गफ गरेँ, उसले भेट्छु भने चाहिँ नाइ त भन्दैन नि त उसले पनि, त्यही हो जस्तो लाग्छ मलाई के।
खुवाइन्छ, हो हो,
किनकि उनले मलाई के लाग्छ भने चाहिँ माथिल्लो तहका जो नेताहरू छन् नि अहिले भेट्दाखेरि विचार चाहिँ गर्छन्।
विचार चाहिँ पुर्याउँछ।
किनकि अहिलेको जुन हामीहरू हेरौँ न, आन्दोलनकारीहरू बम्केका छन् अहिले होइन।
ओ
सुशीला कार्की हाम्रो प्रधानमन्त्रीजीले अस्ति भनेको देख्नु भएन, आउँछन् मलाई त दिक्क पारिसक्यो, अहिले छोड भन्छन् तैँले छोड भन्छन् भनेको तपाईँले याद छ नि त होइन।
छ छ छ छ छ,
त्यो तहको तपाईँको आक्रोश छ आन्दोलनकारीहरूमा के भन्नुहोस् त।
आक्रोश छ।
यदि भोलिदिन यिनीहरूले गएर त्यहाँ मोदीलाई भेटिदिए, मोदीले चाहिँ व्यवस्थापन गर्न खोजिरहेछन् भन्ने न्युजहरू आइदियो या फोटोहरू आइदियो भने त्यसको असर के पर्छ भन्नुहोस् त?
नेपाल र भारत दुवै देशलाई असर, ठुलो असर पर्न सक्ने सम्भावना छ।
त्यसले सुरक्षा चुनौती थप्छ कि त्यसले गर्दा के छ भनेपछि हाम्रा नेताभन्दा त्यहाँका नेता अलिकति बुझेका छन्, तिनीहरूले यो कुराहरू बुझ्छन् के। र कहिले कहिले के गर्छन् भनेपछि हामीलाई मूर्ख बनाउनलाई म्यानिपुलेट पनि गर्छन् यिनीहरू, होइन, म्यानिपुलेट पनि गरिदिन्छन्, कहिले आफ्नो स्वार्थमा म्यानिपुलेट गर्छन्। तर अहिलेको अवस्थामा के छ भने आफू तल पर्ने या तपाईँको सम्बन्धलाई बिगार्ने गरी चाहिँ उनीहरूले खेल्न जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
ओके, भनेपछि यी भ्रामक समाचारहरू हुन् यिनीहरू चाहिँ, जति आए भ्रामक समाचारहरू बाहिर आए।
मलाई त्यसो लागिरहेछ,
ओके, अहिले एउटा कुरा जस्तै प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान योभन्दा अगाडि नेपालमै उपचार गराउने सुवेदी उहाँको नाम चाहिँ होइन, उहाँ पनि अहिले भारतमा हुनुहुन्छ, आर्जु देउवा भारतमा हुनुहुन्छ, प्रचण्ड भारतमा हुनुहुन्छ र नेकपा एमालेका नेता रघुवीर महासेठ पनि भारतमै हुनुहुन्छ। उहाँ मात्रै होइन, अब एक दुई दिनपछि चाहिँ स्वर्णिम वाग्ले पनि भारत जाँदै हुनुहुँदो रहेछ। सबै नेताहरू भारत चाहिँ किन लर्को लागेर गइरहेका छन्?
त्यो त्यही हो। तपाईँ यसमा कतिजना त के छ भनेपछि हेल्थ रिजनले पनि गएका छन्। हाम्रो प्रधानमन्त्रीको श्रीमान हुनुहुन्छ नि, उहाँ त हेल्थ रिजनले गएको हो कि। किनकि इन्डियाको जति तपाईँ कुरा गर्नुहोस्, नेपालको हेल्थको जति कुरा गरे तापनि, ठुल्ठुलो कुरा गरे तापनि, किनकि अब मलाई पनि के पर्दाखेरि म दिल्ली नै गएर ट्रिटमेन्ट गरेको थिएँ, एक महिना जति बसेको थिएँ। मेरो वाइफको त झन्डै झन्डै 8 महिना हामीहरू बसेर ट्रिटमेन्ट गरेँ दिल्लीमा। मेरो भाइको पनि त्यहाँ ट्रिटमेन्ट गरेँ, मेरो बुवा पनि दिल्लीमा गऱ्यो। दिल्लीको ट्रिटमेन्ट एडभान्समेन्ट धेरै छ कि, धेरै अगाडि छ कि हाम्रो यहाँभन्दा ट्रिटमेन्टमा। त्यसले गर्दा सस्तोमै यही रेन्जमा राम्रो ट्रिटमेन्ट हुन्छ त्यहाँ, योभन्दा सुविधाजनक ट्रिटमेन्ट हुने भएकोले जान्छन् त्यहाँ, होइन। र अर्को जो तपाईँले भन्नुभयो नि, अब गर्नुहुन्छ के भन्नु त, मुल्ला साँझ भएपछि मुल्ला दौड्ने कहाँ भन्नुहोस् त, मस्जिदमै दौड्छ कि, मुल्ला कि दौड मस्जिद तक भन्छ कि। यिनको त्यही हो भने यिनले के सोचेका छन् भनेपछि त्यहाँ दर्शन भेट नगरेसम्म हाम्रो पार लाग्दैन। यो के हो भनेपछि यो काहीँ न काहीँ तपाईँको यो कमजोर मानसिकताको इन्फिरियरिटी कम्प्लेक्स भन्छ नि, मान्छेमा त्यो इन्फिरियरिटी कम्प्लेक्स हुन्छ नि, त्यही हो कि यसलाई विश्वासै छैन आफूमाथि, आत्मविश्वासै छैन, आफूमाथि विश्वास छैन, आफ्ना देशमा भएका जनतामाथि यसलाई विश्वासै छैन, होइन। त्यो नभएपछि के हुन्छ भनेपछि यिनीहरू ठुलो कसलाई देख्छन् भनेपछि पारीलाई ठुलो देख्छन् कि, त्यही हो, अरू केही पनि हो जस्तो लाग्दैन मलाई। यो पारी नै ठुलो देखेका छन्। र इन्डियाको जुन मैले तपाईँलाई सुरुमा भने नि, इन्डिया यो बारेमा चाहिँ चलाएको छ है, भेटघाटमा या केही कुरा गरेको कुरा त्यसले चाहिँ नेपालको इस्यु चाहिँ फ्लेयरअप भइजाला कि भन्ने ऊ चाहिँ कन्सर्न किन छ भने यति लामो समयपछि इन्डियाले जुन नेपाल सम्बन्धी इस्युमा जुन व्यवस्थापन गर्न खोजिरहेको थियो नि, अहिले चाहिँ उसले प्रपर ठाउँ पाएको छ। उसले लाग्दैन मलाई केही बिगार्ला जस्तो मलाई लाग्दैन कि अहिले पनि।
अहिले विशेष गरेर अमेरिकाको वर्चस्व रहेको छ नेपालमा, अमेरिकाले बनाइदिएको सरकार, बारबरा फाउन्डेसनले बनाइदिएको सरकार भनेर चाहिँ सुशीला कार्की नेतृत्वको सरकारलाई आरोप लाग्ने गर्छ। विशेषतः अहिले चाहिँ अमेरिकाको रजगज चलिरहेको बेलामा चाहिँ भारतले अलिकति अगाडि अलिकति हात लम्क्याउन खोजेको नेपालको राजनीतिमा
कुनै एउटा चाहिँ प्रश्न बुझौँ कि अमेरिका भनेको अमेरिका हो। हेर्नुहोस् है, अमेरिका त कस्तो भनेपछि दुनियाँभरि त्यसका सेना तोप बन्दुक तानेर बसिरहेका छन्, राष्ट्रपति गायब छ कि, त्यस्तो देश हो कि अमेरिका।
राष्ट्रपति गएको छ।
यो त हामीहरू पिसी सरकार भन्थ्यौँ नि, पिसी सरकारले यो जनताको अगाडि रेल गायब गर्थे कि, त्यहाँ हेर्नुहोस् त नौसेना तयार छ, वायु सेना पनि तयार छ लड्नको लागि, सेना पनि बन्दुक तानेर बसेका छन्। अमेरिकनहरू आउँछन् भट्ट र हेलिकप्टरमा राष्ट्रपतिलाई गायब पारिदिन्छन् क्या, त्यस्तो एक 5 मिनटमा गायब क्या, राष्ट्रपति गायब, त्यस्तो देश हो अमेरिका, होइन।
गायब पारेर एकैछिनमा 5 मिनट आधी घन्टामा।
त्यसले गर्दाखेरि के हो भने चाहिँ अमेरिका कुरा प्रश्न बुझौँ हामीहरू, होइन। तर एउटा के हो भनेपछि भारत पनि तपाईँको क्षेत्रीय शक्ति त हो नि त, क्षेत्रीय शक्ति त हो नि त।
ओहो,
अमेरिकाको त छेउछाउ पनि पर्न सक्दैन, त्यो क्षेत्रीय शक्ति पनि हो। र उसको सरोकार के हो भनेपछि नेपालमा चाहिँ अव्यवस्था नहोस् कि, किनकि नेपालमा अव्यवस्था भएपछि अमेरिकाले त असर नगर्ला, तर यसको असर चाहिँ भारतलाई गर्छ कि।
नगर्ला, भारतलाई गर्छ।
त्यो व्यवस्थापन मलाई लाग्छ त्यो व्यवस्थापन चाहिँ गर्न भारत अगाडि सर्छ र सर्दाखेरि पनि जुन मैले सुरुमा भने त्यो कुरा चाहिँ उसले विचार गर्छ जस्तो लाग्छ मलाई त।
भनेपछि अहिले भारत चाहिँ चारैतिरबाट घेरिएको अवस्थामा छ। भन्न खोजेको बङ्गलादेशबाट पनि घेरिएको छ, श्रीलङ्काबाट पनि घेरिएको छ, पाकिस्तानबाट पनि घेरिएको अवस्था छ यति बेला चाहिँ। र नेपालबाट पनि अलिकति भारत चाहिँ असुरक्षित महसुस गरिरहेको छ र चीनले पनि असुरक्षित महसुस गरिरहेको छ आफूलाई चाहिँ। यो असुरक्षित महसुस गरिरहेको बेलामा चाहिँ सेफ ल्यान्डिङ अथवा सही पात्र खोजिरहेको भारत र चीनले त्यसो।
होइन, यो पात्र खोज्नुभन्दा पनि नेपालले राम्ररी व्यवस्थापन गरोस् भन्ने हो कि, किनकि अहिले तपाईँ भारतमा भएको छिमेकी राष्ट्रको सम्बन्धमा अहिले भारतमा ठुलो डिबेट भइरहेको छ। तपाईँले कति थाहा छ, कति नोटिस गर्नुभएको छ मलाई थाहा भएन, होइन। अब हामी त उता पनि पढेको, हाम्रो साथीहरू पनि छ, ब्युरोक्रेसीमा पनि छन् कि साथीहरू, हाम्रो पोलिटिक्समा पनि साथीहरू, उनीहरूसँग पनि कुरा हुन्छ नि त हामीहरूको, एकदमै कन्सर्न छ उनीहरूलाई, होइन। अब उसँग सबभन्दा नजिक जातले भातले हरेक किसिमले सबभन्दा नजिक भने नेपाल हो कि, नेपाली हो नि त, कुरा सिमाना छ, जात पनि मिल्छ, भात पनि मिल्छ, खाना मिल्छ, भाषा मिल्छ, संस्कृति सबै मिल्छ कि, नेपाली हो।
नेपाल हो, खुल्ला सिमाना छ, भाषादेखि लिएर सबै कुराहरू मिल्छ।
बङ्गलादेशसँग रिलेसन राम्रो छैन, अब श्रीलङ्कासँग पनि ठिक ठिकै छ, त्यति खराब छैन तर ठिकै छ, त्यहाँ व्यवस्थापन गर्यो।
छैन, ठिक ठिकै छ।
मालदिभसँग गइसकेको थियो, मालदिभमा त जुन यो अहिलेको राष्ट्रपति छन् उनले जुन चुनाव लडे, चुनाव पनि भारतमा भारतीय जुन सेनाहरू छ त्यसलाई लखेट्ने, भारतसँग चाहिँ अलिकति न्यू नै खोज्ने किसिमले उनले त्यो एजेन्डा राखेर चुनाव जितेका हुन् नि त।
ओहो।
तर पछि कहीँ न कहीँ व्यवस्थापन पनि भयो त्यो कुराहरू पनि होइन। र अर्को पाकिस्तान, किनकि सबतिर हामीले हेर्ने भने तपाईँको चिन काहीँ न कहीँ हाबी छ कि। अब एउटा नेपाल त बाँकी छ, कमसेकम छिमेकीसँग सम्बन्ध त राम्रो हुनु पऱ्यो भनेको छ कि उनीहरूको। र उनीहरूले इक्जाम्पल दिँदाखेरि के दिन्छन् भने नेपालको इक्जाम्पल दिन्छन् कि आफ्नो धर्म, जात पात, खानपान मिल्ने देशसँग त तिमीहरू यो सरकारले सम्बन्ध सुधार्न सक्दैन भनेपछि तिमीले अरूसँग के गर्छौ भनेको छ कि।
मिल्न सक्दैनौ।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि भारतले यो कुरा रियलाइज पनि गरेको छ होइन, र यो कुरा रियलाइज गरेर काहीँ न कहीँ उसले व्यवस्थापन पनि गर्न खोजिरहेको छ जस्तो लाग्छ मलाई। इभन नेपालसँग मात्रै होइन कि बङ्गलादेशमा त्यत्रो समस्या आउँदाखेरि पनि उसले व्यवस्थापन गर्न खोजिरहेको छ। तपाईँले बिचबिचमा हेर्नुभयो कहिले परराष्ट्र सचिव जाने, परराष्ट्र मन्त्री जाने लगायतका डिबेटहरू हुने भइरहेछ।
ओहो।
श्रीलङ्कामा त कति 500 हो कि 600 मिलियन डलर पनि दिएको छ उसले, एड पनि दिएको छ कि।
ओहो हो।
र गएको के भन्छ यो मालदिभले जबकि भारत विरोधी कुरा लिएर इलेक्सन जित्यो, तर गएको यो अहिले यो केही महिना पहिला उसको भएको थियो नि यो स्वतन्त्रता दिवसको उसमा चिफ गेस्ट मोदी गएको थियो कि, मोदीलाई बोलाएको थियो कि।
ओहो।
त्यसले गर्दाखेरि कि भारत चाहिरहेको के हुन्छ भने तपाईँको छरछिमेकमा अशान्ति भएपछि त्यसले असर चाहिँ तपाईँले गर्छ कि। भारतले त्यो कुरा चाहिँ रियलाइज गर्नुपर्छ, उसले त्यो कुरा रियलाइज गर्नुपर्छ। तपाईँ मात्र राम्रो हुनुभयो तर छिमेकीलाई तपाईँले के गर्नु भएन, छिमेकी चाहिँ कङ्गाली भए, छिमेकीमा चाहिँ अशान्ति भयो भने त्यसको असर तपाईँको पर्छ पर्छ कि पर्छ पर्छ।
पर्छ पर्छ।
त्यो भारतले त्यो रियलाइज गर्न सकिरहेको छैन, भारतले बुझ्न जरुरी छ त्यो कुरा।
त्यो चाहिँ बुझ्न आवश्यकता पनि छ। होइन, यो सामान्य उदाहरण जस्तै नेपालका नेताहरू पनि आफू मात्रै धनी बने, आफ्ना मात्रै घरहरू ठुला बनाए, आफ्ना छोराछोरीलाई मात्रै राम्रो देशमा पठाए, जनताका छोराछोरीलाई पनि बनाइदिए भए त अस्तिको 23-24 गतेको घटनै हुँदैन थियो नि खासमा चाहिँ। यो पनि त एउटा उदाहरण हो नि त खासमा चाहिँ।
त्यो उदाहरण त्यो चेत्नु पर्ने हो यिनीहरूले, चेत्नु पर्ने। फेरि नेपालमा त कस्तो भइदियो भनेपछि तपाईँ अरू ठाउँ त के हुन्छ भने जस्तै इन्डियातिर पनि जानुहोस् न, करप्सन भारतमा कम छ भन्नुहोस् त, भारत ठुलो ठुलो करप्सन छ।
छ करप्सन छ
एउटा जुन यो अमेरिकाले जुन उठाइरहेको छ नि इस्यु, यो अडानीसँग जोडेको यो सोलर पावर जुन छ नि तमिलनाडुको सोलर पावर, तपाईँले हेऱ्यो भने त्यसको करप्सन मात्रै 250 मिलियन डलर छ कि, मिलियन डलरको करप्सन मात्रै छ।
250 मिलियन डलर।
त्यो तपाईँले के गर्नु पर्दैन, त्यो तमिलनाडुको सोलर पावरको गएर हेर्नुहोस्, त्यो अमेरिकाले पनि कुरा उठाइरहेको छ त्यसमा के 250 मिलियन डलरको एउटै प्रोजेक्टको घुस छ कि त्यहाँ 250 मिलियन डलर दिएको छ कि। तर भारतमा त पनि के छ भने चाहिँ घुस खायो भने पनि खुलेआम घुस हुँदैन कि। त्यहाँको मन्त्री नेताहरू गएर भेट्नुहोस् त साधारण हुन्छ कि, लुगा पनि खादीको लुगा लगाएको होला, जुत्ता पनि सस्तो जुत्ता लगाएको होला, बसाइ पनि सामान्य हुन्छ, भित्र हुन्छ पैसा हो हुन्छ।
ओहो, भित्र हुन्छ पैसा।
अब हाम्रो यहाँ नेपालमा कस्तो भइदियो भनेपछि नेपालमा यदि कुनै ट्रान्सपेरेन्ट छ भनेपछि यिनले घुस खाने एउटा ट्रान्सपेरेन्ट थियो नेपालमा, र घुस पछिको जुन लाइफस्टाइल छ नि त्यसबाट उनीहरूले जुन परिवारले हालीमुहाली गरेको थियो नि, नेपोगेट भने त्यतिकै आएको होइन नि त, हालीमुहाली त्यो चाहिँ ट्रान्सपेरेन्ट थियो कि नेपालमा।
ओहो हो।
त्यो जब घुसको भल्युम हामीले हेर्ने भने तपाईँको हाम्रो छरछिमेकको देशभन्दा त नेपालको घुसको भल्युम त सानो छ, तर यिनीहरू के भन्छ खुलेआम घुस खाइदिन थाले, र घुस पनि तपाईँको अपराध गरेर पनि घुस खाइदिन थाले कि।
खुलेआम।
ल ठिक छ, कमिसन खाने एउटा कुरा भयो होइन, यिनले त मान्छे विदेश पठाएर एयरपोर्टमा चन्दा उठाइ के भन्छ लुट्न थाले, गरिब मान्छेहरू जो हो चप्पल लगाएर गइरहेको छ त्यो सब पैसा खाइदिनु भन्नु, यो त क्राइम होइन भन्नु त।
लुट्न थाल्यो। ओहो
नेपालीलाई भुटानी बनाएर पठाइदिनु क्राइम होइन भन्नु त।
ओहो।
यस्तो त इन्डियाले गर्दैन, इन्डियाको नेताले यस्तो त गर्दैनन् कि। त्यसले गर्दा यो तहसम्म झऱ्यो कि यिनीहरूले। त्यसले गर्दा के अरे जुन तपाईँले भन्नुभयो नि यो यसबाट सप्लिन चाहे खोजेनन् कि यिनीहरूले।
भनेपछि भारत र नेपालको भ्रष्टाचारमा पनि फरक छ। नेपालमा खाली खुट्टा चप्पल लगाएर हिँडेका मानिसलाई पनि शोषण गर्न थाले, भारतमा चाहिँ त्यो लेभलको शोषण छैन अथवा अन्य राष्ट्रमा त्यस्तो छैन भनौँ न।
व्यक्ति व्यक्ति एउटा गरिबको जेबाट पैसा निकाल्दा खाँदैन नि, होला गरिबमा जाने प्रोजेक्टमा त्यसमा करप्सन होला, जसरी इन्दिरा आवास योजना भन्छ त्यहाँ करप्सन छ भन्छ कि, इन्डियामा जुन रासन दिइन्छ त्यो रासनमा करप्सन छ भन्छ कि। तर यहाँ त के भइदियो भनेपछि व्यक्तिबाट के भन्छ जो नाङ्गो खुट्टा जाने एयरपोर्टबाट जुन जान्छ नि मान्छे, त्यसबाट पनि खेत बेचाएर पनि पैसा खाइदिन थाले कि। यो त पाप लाग्छ नि हो, खेत बेचाएर पनि पैसा खाइदिनु, यस्तो पाप लाग्छ कि यिनीहरूलाई त
खेत बेचाएर पनि अस्ति अलिअलि पाप लागेको धुरीबाट कराएको
पाप लाग्यो। त्यो अहिले पुरा भएको छैन जस्तो लाग्छ मलाई, अहिले पनि भएको छैन, यो यिनीहरूले भोग्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई अहिले पनि।
पुरा भएको छैन, अझै भोग्ने दिन आउँछ।
मलाई लाग्छ अहिले पनि यो शान्त भएको छैन कि।
किनकि यिनीहरूले त्यो दुई तिनवटा कुरा चाहिँ रियलाइज गर्नुपर्ने हुन्छ। जनताको आक्रोश के थियो त्यो बुझ्नुपर्ने हुन्छ होइन, र आक्रोश किन थियो त्यो बुझ्नुपर्ने हुन्छ, र त्यो आक्रोश कसप्रति थियो त्यो बुझ्नु जरुरी छ, किन थियो त्यो बुझ्नु जरुरी छ। र जनताको मात्रै होइन, विदेशी राष्ट्रको पनि आक्रोश थियो कि उनका पनि असन्तुष्टि थिए नि त, नेताहरूप्रति असन्तुष्टि थिए नि त। त्यसले गर्दा जुन नेताहरूप्रति असन्तुष्टि थिए, जसलाई लखेटे लखेटे यिनीहरूले, त्यो व्यक्तिलाई त्यति सजिलोसँग यिनीहरूले व्यवस्थापन गर्लान्, त्यो पनि हामीले बुझ्न जरुरी छ कि। फेरि
भनेपछि विदेशीहरू चाहिँ यिनीहरूसँग किन असन्तुष्टि भए?
यो रणनीतिहरू, यो बिचमा नेपालको थुप्रै रणनीतिहरू, जस्तै इक्जाम्पलको लागि तपाईँलाई एउटा इक्जाम्पल दिउँ। एमसिसीको लागि $500 मिलियन आयो होइन, जबकि एमसिसीका रणनीति लगायतका जति पनि डकुमेन्ट छ जम्मै पब्लिक छन् कि, पिआरआईको त पब्लिक छैन नि, एमसिसी जम्मै पब्लिक छ, मैले पढेको पनि छु एमसिसीको होइन।
छैन।
अब यी कस्ता भनेपछि एमसिसीको पैसा पनि लिने, गाली पनि जथा नाम गाली गर्ने, संसदभित्र पास पनि गर्ने, र आफ्ना मान्छे बाहिर राखेर तपाईँको जथा नाम गाली पनि गर्ने, फेरि चित्त दुख्दैन मान्छेलाई भनौँ त, एउटा त्यो भयो।
गर्न लाउने,
र लिँदाखेरि पनि के हुन्छ भनेपछि तपाईँले लिँदाखेरि लिने तर छिमेकको स्वार्थ पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ।
बाजिने कुरो, छिमेकीका स्वार्थसँग बाजिने काम गर्ने।
जस्तै त्यसमा चिनको केही न केही कन्सर्न छ भनेपछि त्यो कन्सर्न तपाईँले म्यानेज गरिदिनु पर्ने हुन्छ कि यो चाहिँ गर्ने, तर यसलाई चाहिँ अलिकति मिलाएर गरौँ है, यसलाई गरौँ तर रसुवाबाट नलगिदिउँ है। रसुवाको छेउमै अमेरिकनहरू गएपछि चिनको कान तात्छ कि होइन। अब जस्तै तपाईँको अब यिनीहरूको हेरौँ के भन्छ यो झापामा लगेर यो के भन्छ औद्योगिक क्षेत्र चिनलाई दिइदिने, जुन कि भारतको सबभन्दा सेन्सिटिभ ठाउँ, योभन्दा पहिला पनि कुरा गर्थ्यौँ नि हामीले, त्यहाँ औद्योगिक क्षेत्र पार्क दिनुहुन्छ पार्क भन्नुहोस् त, रिसाउँदैन ओलीसँग, रिसाउँदैन भारत, उसको फेभर कहिले पनि हुँदैन त्यो होइन। सिंहमय जयते भनिदिने संसदमा आएर उसको रिसाउँदैन
ए एउटा कुरा हजुरले स्पष्ट पारिदिनु पर्यो, विदेशीहरू रिसाउनुको मुख्य कारण भनेको उनीहरूकै दाना पानी खाने र उनीहरूप्रति नै आफ्ना कार्यकर्ता लगाएर भुक्न लगाउने अथवा नराम्रो भन्न लगाएर चाहिँ विदेशीहरू रिसाएका हुने त्यसलाई यिनी नेता।
होइन। अलग अलग छ यसमा। यो एउटा त के भयो भने तपाईँको त्यो पैसा पनि लिने गाली पनि गर्ने होइन, एउटा त्यो।
अह अँ अँ
जस्तै अमेरिकन आउँदाखेरि के हुन्छ, चाइनिजहरूको सर्टन सरकार हुन्छ, त्यो सरकार तपाईँले म्यानेज गरिदिनु पर्ने हुन्छ, तपाईँले प्रपरली ह्यान्डल गरेपछि सरकार म्यानेज पनि हुन्छ होइन।
अँ बिआरआईको
अब जस्तो बिआरआईको हेरौँ, बिआरआई तपाईँले सही त गर्नुभयो, जुन किसिमको कुरा तपाईँले इन्डिया गएर गर्नुभयो, इन्डिया पनि रिसायो, चिन पनि रिसायो।
अँ रिसायो रिसायो,
यो के हो भने तपाईँको कुटनीतिक क्षमता तपाईँमा नभएर हो।
दोहोरो रणनीति खेले, आफ्नो दुईतिरबाटै स्वार्थ लिन खोजे।
आफ्नो स्वार्थ ध्यानमा दिए, राष्ट्रको स्वार्थ ध्यानमा दिएनन्, नदिने साथ के भइदियो भनेपछि दुईतिर रिसाए। यो कुरा ध्यान दिनुपर्ने हुन्छ। र अर्को तपाईँले मैले योभन्दा पहिला पनि भनेको थिएँ, यो कूटनीति जुन हाम्रो परराष्ट्र नीतिको मैले धेरैचोटि भनेको छु र धेरै ठाउँ भनेको छु कि यो परराष्ट्र म लेख्दाखेरि भन्छु, यो परराष्ट्र नीति र तपाईँले यो सुरक्षा नीति बनाउँदाखेरि हाम्रा मित्र राष्ट्र र छिमेकी राष्ट्रको सुरक्षा सरोकार, यो परराष्ट्र जुन यो कूटनीतिक सरोकार छ नि, परराष्ट्र सरोकार, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले कि।
भनेपछि
यदि तपाईँले ध्यान दिनु भएन, तपाईँले नीति बनाउनु भयो भनेपछि त्यो तपाईँको टाउकोमा बद्लिन्छ है कुनै बेला। यसको मतलब यो होइन कि तपाईँ उनको पिट्ठु होस् भनेको होइन, उनका सरोकारहरू तपाईँले क्यारी गर्नुपर्ने हुन्छ।
एउटा
र एउटा कुरा त्यो, र अर्को कुरा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भने मैले धेरैचोटि भनेको, जस्तै हो कालापानी, म त सुदूरपश्चिम हो नि त, हामीलाई थाहा छ नि कालापानीको बारेमा, कालापानी नेपालको हो, तर त्यसलाई डिल गर्ने एउटा तरिका छ होइन, कूटनीतिक तरिका छ, अन्तर्राष्ट्रिय अदालत जाने तरिका छ।
ओहो ओहो
जब तपाईँले गएर संविधानमा राख्नुभयो नि, त्यो दिनदेखि संविधान के हो भनेपछि संविधान
लङ्गडो भयो
चाहिँ तपाईँको थ्रेटमा भयो कि त्यो दिनदेखि नै हो, किनकि त्यो संविधानमा अट्याक हुन्छ।
त्यो दिनदेखि नै।
तपाईँले यदि संविधानमा छिमेकका सुरक्षाका परराष्ट्रका सरकारका विषयहरू तपाईँले लगाइराखिदिनुहुन्छ भनेपछि उसको टार्गेट के हुन्छ, संविधानलाई फाल्ने हुन्छ कि।
ए
त्यसले गर्दा यस्ता कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ हामीहरूले। हाम्रो यहाँ नेताहरू के छ भनेपछि यो एउटा राष्ट्रवादी के छ नि हाम्रो यहाँ, के छ यो राष्ट्रवादी, हाम्रो यहाँ राष्ट्रवादीको डेफिनेसन के हो त्यो पनि थाहा छैन यिनीहरूलाई होइन।
राष्ट्रवादी छवि देखाउने, ट्याग भिराउने।
उटपटाङ उटपटाङ कुरा हो राष्ट्रवादी के भन्छ, राष्ट्रवादी हुने नाममा उटपटाङ उटपटाङ हरकत गर्छन् कि हाम्रो नेताहरूले,
ए भनेपछि हाम्रा देशका नेताहरू चाहिँ यति उनीहरूले आफ्ना देशका नागरिकलाई पनि मर्न तुल्य पारेर चाहिँ मर्नै लागेको छ, मरेकै लासबाट पनि यिनीहरूले चाहिँ पैसा उठाउने र विदेशीबाट पनि यिनीहरूलेबाट पैसा उठाएर चाहिँ देशलाई धोका दिने, जनतालाई धोका दिने काम गरिरहेका रहेछन्।
पैसा उठाउँछन्, पैसा उठाउँछन्। त्यो छ नि त। यो हाम्रा जति पनि छन् नि यिनीहरू भन्नुहोस् त, सानसानो कुराको लागि यिनीहरू देशलाई धरापमा राख्छन् कि। एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, नाम चाहिँ म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, त्यो धेरैले बुझ्छन् पनि। एकजना हाम्रो प्रधानमन्त्री थिए यहाँ होइन, भारतको परराष्ट्र मन्त्री भेट्न आए यिनलाई, त्यो न्युजमै आएको छ त्यो कुरा, कान्तिपुरै कसले न्युजमै लेखेको थियो। आउन साथ पहिलो भेटमा उनको पहिलो शब्द के थियो भने चाहिँ मेरो छोरीले एमबिबिएस गरी एमडी गर्नको लागि एम्समा हालिदिनु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गरेको प्रधानमन्त्रीले भन्नुहोस् त,
प्रधानमन्त्रीले आफ्नो छोरीलाई पढाउन
छोरीको लागि प्रधानमन्त्रीले भनेको छ, त्यो कुरा न्युजमा आएको छ। प्रधानमन्त्रीले त पोलिटिकल तहमा त्यो कुरा भन्नुपर्छ नि त। परराष्ट्र मन्त्री उसलाई परराष्ट्र सम्बन्धी उसमा भेट्न आएको छ होइन। अब यस्ता मान्छेले तपाईँको धरापमा हाल्दैन भन्नु त नेपालका स्वार्थलाई। अब यो चिनमा पढ्न पठाउनु, ल स्कलरसिपमा पढ्न पठाउनु ठिक हो, राम्रो हो त्यो। त्यसले गर्दाखेरि के छ भने एउटा नेपाली पढेर त आउँछ नि त। तर हाम्रो यहाँ के समस्या हुन्छ भनेपछि एउटा छोरालाई स्कलरसिप पढाइदिएको भरमा देशको स्वार्थलाई धरापमा राखिदिन्छ यिनीहरू।
यति स्वार्थी नेताहरू
यति स्वार्थी छन् यहाँका नेताहरू, यति स्वार्थी छन् कि नेताहरू। जस्तै इन्डियाको तपाईँले इक्जाम्पल दिएँ तपाईँलाई, तमिलनाडुको प्रोजेक्टमा त 250 मिलियन डलर खायो नि त। त्यो त तपाईँ न्युजमा गएर हेर्न सक्नुहुन्छ कि, गुगलमा गएर तपाईँ यो हेरे हुन्छ अडानीको जुन।
भनेपछि त यिनीहरू त नेता बन्न लायकका व्यक्ति नै होइन नि त, यिनीहरू त बाख्रा गोठाला पनि बस्न लायकका मान्छे छैनन् नि त त्यसको त।
यदि तपाईँ नैतिकता भएको भए नेपालीलाई भुटानी बनाएर पैसा खान्छन् भन्नुहोस् त। त्यो पनि केन्द्रीय स्तरका नेताहरू, त्यो पनि नेपालको ठुल्ठुलो नेताहरू नेपालीलाई तपाईँले सोच्न सक्नुहुन्छ त्यो कुरा, भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर पैसा खाइदिने, के गल्फ जाने के भन्छ उनीहरूसँग पैसा उठाउने, त्यो सोच्न सक्छ कसैले?
भनेपछि नेपाली जनताले अस्ति जे गरेका थिए त्यो कम भएछ भनेपछि
त्यही भन्छन् मान्छेहरू, म त भन्दिनँ तर अरूले त्यही भन्छन्। तर त्यति पनि नहुनुपर्ने हो भन्छु मैले पनि। त्यो त एक्सट्रिम पनि गरिदिनु हुन्न कि पनि भन्छु म, एक्सट्रिम पनि गरिदिनु हुन्न। फेरि अत्याचार गरेका छन्, अत्याचार गरेका छन्, अपराध गरेका छन् कि यिनीहरूले धेरै अपराध गरेका छन्, धेरै गरेका छन्।
तर अत्याचारै त गरेका रहेछन् त नेपाली जनतालाई त साह्रै अत्याचार गरेका रहेछन्, धेरै अपराध गरेका छन्।
म त जहिले पनि भन्छु नि, नेपालको यदि बेतिथि नेताहरूले गरेको बेतिथि यदि लेख्न बस्ने हो भनेपछि त्यो कागजै 1 किलोमिटरको हुन्छ कि 1.5 किलोमिटरको हुन्छ कि त्यो त।
तर उनीहरूले डाइरेक्टली त गरे जस्तो देखिँदैन, इन्डाइरेक्टली नीतिगत रूपमा यिनीहरूले गरेर चाहिँ जनतालाई र अन्तर्राष्ट्रिय हिसाबलाई चाहिँ मार पारेका हुन् यिनीहरूले चाहिँ नीतिगत रूपमा चाहिँ।
हो गरेका छन्, कति डाइट गरेका छन्, कति के छ भने नीतिगत रूपमा पनि गरेका छन्। जस्तै अब दरबारको सम्पत्ति कुरा गरौँ न, दरबारको सम्पत्ति जुन छ नि यो ट्रस्टवाला जुन बेतिथि गरेका छन् त्यो सामान्य कुरा हो, त्यो सामान्य कुरा होइन नि त होइन। त्यसले गर्दाखेरि के भन्छ यस्ता धेरै छन्, धेरै छन्, धेरै छ इस्युजहरू छन्।
जस्तै नेपालमा चाहिँ अहिले हामी सामान्य कुरा एउटा लाइसेन्स 3-4 वर्ष लाग्छ एउटा लाइसेन्स लिनका निम्ति। लाइसेन्स नपाउनुको मुख्य कारण पनि नेताहरू र कर्मचारी दोषी हुन्।
बिल्कुल हो। एउटा के हुन्छ भनेपछि अहिलेको जो जनताको सरकार भने पनि त्यही हो कि, किनकि अहिलेको जनताले जुन बेतिथ्यको कुरा गरे नि, यिनी बेतिथ्य भनेको सर्भिस डेलिभरीको कुराहरू हो कि। सर्भिस डेलिभरी भनेको नागरिकतामा व्यक्तिको हक लाग्छ कि। म नेपाली भएर जन्मेपछि नागरिकता भनेको नेपालमा हक लाग्छ, पासपोर्टमा हक नलाग्ला, पासपोर्ट त गभर्मेन्टको डकुमेन्ट हो होइन, तर नागरिकतामा म अपराधी भए तापनि नागरिकता मेरो हक लाग्छ होइन, हो नागरिकतामा हक लाग्छ।
नागरिकता र लाइसेन्स
लाइसेन्स, अब लाइसेन्स भन्नु त मैले मेरो लाइसेन्स रिन्यू गरेको 2 वर्ष भयो कि 3 वर्ष भयो होइन, र नयाँ लाइसेन्स जुन आउँछ नि त्यसको लागि मैले पैसा पनि तिरिसकेको छु कि।
भयो भयो।
मलाई के थाहा छ भनेपछि अर्को लाइसेन्स रिन्यू गर्ने टाइम आउनु थाल्यो, त्यो जुन जे बापत मैले पैसा दिएको छु नि त्यो मैले पाएको छैन अहिलेसम्म पनि। यो सबै के हो भनेपछि हरेक कुरा यिनीहरूले सिस्टममा राखेका छन्, तर सिस्टममा राखेपछि के हुन्छ भनेपछि मान्छे कमजोर हुन्छ कि, र सिस्टमले काम गरेपछि के हुन्छ, घुस खान पाइन्न। जस्तै मैले अनलाइन अप्लाई गरेँ, अनलाइनै हरेक कुरा हुन थाल्यो भने के हुन्छ, मान्छे कमजोर हुन्छ। यिनीहरू के गर्छन् भने हरेक कुरा भत्काइदिन्छन् र मान्छेलाई बलियो बनाउँछन्, किनकि पैसा खानुको लागि र करप्सन गर्नुको लागि मान्छे बलियो गर्ने हुन् होइन। यो के हो भनेपछि र त्यो गर्नको लागि नेताहरूले त्यही किसिमको मान्छेहरू खटाउँछन् क्या, त्यहाँ
आफ्ना एजेन्ट खटाएका हुन्छ।
एजेन्ट खटाएको हुन्छ नि। यहाँ एउटा के छ भने सबै कर्मचारी करप्ट छैनन् के, पुलिस पनि सबै करप्ट छैनन् नि। यदि करप्ट छन् भनेपछि 5-7% 10% भन्दा मुनि छन् करप्ट, 90% करप्ट छैनन् कर्मचारीहरू।
छैन।
र तिनले गर्दा के भएको छ भनेपछि सबैले दुःख पनि पाएका छन्, होल कर्मचारी तन्त्र पनि बदनाम भएको छ, देशको पनि बेइज्जत भएको छ, कुनै विदेशी अवस्था यहाँ लगानी गर्न कोही आउनेवाला छैन यहाँ लगानी गर्न हो, किनकि मेरो त कम्पनी छ नि त, हामीहरूको त यो म्याक्स एस्योरेन्स भनेको रिस्क एस्योरेन्सको एरियामा काम गर्छ, कोही आउँदैन लगानी गर्न यहाँ, कोही आउँदैन।
कोही आउनेवाला छैन। हो
जुन नीतिहरू जुन बनाएका छन् होइन, अब नाम चाहिँ नलिउँ, योभन्दा पहिला सरकार हुँदाखेरि एकजना व्यापारी छन् मेरा साथी, राम्रै व्यापारी हुन्, उनी कुनै कामको सिलसिलामा कुनै मन्त्रालयमा गए, अब म भन्दैन कुन पार्टीको थियो होइन, गए, त्यो म यो पछि भनौँला कुन पार्टीको, मान्छेको नामै भनिदिन्छु म। कुनै पार्टीमा गए, गएपछि उनले के भनेपछि मन्त्रालयमा यो हुँदैन, फलानालाई भन्नुपर्छ भनेपछि त्यो माथि नेताले नै भन्नुपर्ने के, मन्त्रालयको काम मन्त्रालयले गर्न नसक्ने नेताले भन्नुपर्ने।
नेताले गरिदिने।
त्योपछि उनले यस्तो फोहोर फोहोर गाली गरे, मलाई फोन गरेर यस्ता फोहोर फोहोर गाली गरे, उनले मलाई गाली गरेको होइन कि मलाई सुनाएको, त्यो फ्रस्ट्रेसन हुन्छ नि, मतलब कसलाई गाली गरेँ कुन पार्टीको मान्छे म तपाईँलाई भनिदिन्छु पछि।
यतिसम्म अपराधी छन् यिनीहरू चाहिँ।
हो, मेरो साथीले भनेको, उनी यो बाहिर काम गर्छन् कि, नाम चाहिँ के लिने साथीको पनि भन्नु भएन त्यो होइन, फोहोर फोहोर गाली गरेको मन्त्रालयबाट बाहिर आएपछि मन्त्रीलाई भेटेपछि कि
ए, त्यही वितृष्णा चाहिँ अस्ति
यो वितृष्णा हो, यो वितृष्णा हो कि यिनले जेन्जीको मात्रै असन्तुष्टि होइन, यहाँ असन्तुष्टि भनेको जेन्जीका बाउको पनि असन्तुष्टि छ, जेन्जीको बाजेको पनि असन्तुष्टि छ। र जुन तपाईँ हामीले भनिरहेको छौँ नि इन्डियामा गएर उ गरेर जुन व्यवस्थापन गर्न खोजिरहेछन् या जुन के भन्छ फेरि पुनर्स्थापनको कुराहरू गर्छ नि जुन यो सरकारको त्यो कुरा त्यो गर्न खोज्ने भनेको तपाईँको भोलिदिन फेरि सुरक्षा चुनौती थप्ने हो कि सङ्कट हो, चुनौती थपिरहेको छ कि सबै यो चुनौती थपिरहेको छ, किनकि चुनौती रहिरहने भयो नि त, व्यक्ति त्यही हुने भयो, पार्टी त्यही हुने भयो, मानसिकता त्यही हुने भयो, व्यक्ति सबै त्यही हुने भयो नि त, यसले सुरक्षा चुनौती थप्छ कि यसले गर्दा।
देशलाई ठुलो सङ्कट। ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।